नमस्ते, कोन्निचिवा। आज चाहिँ हामी लेसन 24 को चाहिँ बुकको होमवर्कमा आएको छौँ है त। यो चाहिँ हामीले बुकमै गर्नुपर्ने के हो त, सिकुदाई हो। अब यहाँ कसरी गर्ने भन्ने कुरो यहाँ तपाईँलाई अप्सन पनि दिइरहेको छ, अनि अप्सनमा यहाँ गोलो मारु लगाइदिएको छ, यो चाहिँ करेक्ट एन्सर हो भनेर लगाइदिएको छ है त। अब सानबानमा सुरु गरौँ। सानबानको रेमा के छ भन्दाखेरि चाहिँ तारो च्यान वा तेरेजा च्यान नि हाना हो आगे मास्ता भन्ने बनाइदिएको छ है। त्यहाँ कुरे मास्ता पनि छ, तर त्यहाँ चाहिँ आगे मास्ता भन्ने बनाइदिएको छ है। तारो च्यान वा तेरेजा च्यान नि हाना आगे मास्ता भनेको चाहिँ तारो च्यानले चाहिँ तेरेजा च्यानलाई फुल दिनुभयो भन्ने यसरी चाहिँ बनाइदिएको छ है त, हैन। फुल चाहिँ के छ, दिनुभयो। त्यसै गरी अब हामीले चाहिँ यहाँ पनि दुईवटा अप्सन छ, आगे मास्ता र कुरे मास्ता छ है। अब कुन लगाउने त, मिल्ने खालको लगाउनु पर्यो। जस्तै इचिबानमा हेर्नु होला, वातो सान वा वातासिनी एगोनो स्यासिन ओ। अब कुन लाउने, आगे मास्ता लाउने कि कुरे मास्ता लाउने त भन्दाखेरि चाहिँ अब यो के हुन्छ त, यहाँ चाहिँ कुरे मास्ता हुन्छ है। बढी चाहिँ कुरे मास्तामा इम्पोर्टेन्ट जान्छ। किन भन्दाखेरि कुरे मास चाहिँ कुन बेला लाउने भन्दाखेरि गिभ अनि मी हैन, कसैले दिने आफूले पाउने केसमा के लाउनु पर्यो त, कुरे मास्ता लाउनु पर्यो हैन त। अनि कुरे मास्ताको अगाडि चाहिँ के हुनु पर्यो त, अब्जेक्ट। अनि अब्जेक्ट हैन, यहाँ अहिले के छ त, स्यासिन छ। स्यासिन भनेको अब्जेक्ट, अनि स्यासिनको अब्जेक्टको पछाडि के हुनु पर्यो त, ओ पार्टिकल हुनु पर्यो हैन। अब चाहिँ अब यहाँ वातो सान वा वातासिनी एगो नो स्यासिन ओ कुरेमास्ता भने के हो त, वातोजीले चाहिँ मलाई मुभीको फोटो दिनुभयो भन्छ है त। अब गिभ मी कसले दिएको त, वातोजीले, कसलाई, मलाई हैन। यो एउटा मिलो है त। अर्को चाहिँ कुरेमासको अगाडि चाहिँ अथवा कुरेमासको अगाडि के हुनु पर्यो, अब्जेक्ट हैन। अनि अब्जेक्ट हुँदाखेरि पछाडि के पार्टिकल, ओ पार्टिकल हो। यो दुईटा केस मिलेकोले गर्दाखेरि कुरेमास्ता भएको है त। त्यसै गरी निबानमा जाऊँ, वातासी वा करिना सान्नी दाइगाकु ओ आन्नाइसिते। अब कुन लाउने, कुरेमास्ता लाउने कि मोरेमास्ता लाउने त भन्दाखेरि चाहिँ अब यो चाहिँ हाम्रो एन्सर के हुन्छ त, यहाँ मोरेमास्ता हुन्छ है। अब मोरेमास्ताको केसमा चाहिँ हैन, वातासी वा करिना सान्नी हैन, वातासी वा करिना सान्नी दाइगाकु ओ आन्नाइसिते मोरेमास्ता भनेको चाहिँ मैले करिनाजीबाट युनिभर्सिटीको गाइड पाएको थिएँ भन्छ है। अब युनिभर्सिटीको गाइड भनेको चाहिँ अब त्यहाँभित्र उसले लगेर अब केही होइन, यता जाने उता जाने, यता अफिस छ, यता के छ के छ भन्ने उसले चाहिँ गाइड गर्यो क्या, त्यही भएर चाहिँ मोरेमास्ता है। अब हेर्नुहोस् त, मोरेमास्ताको केसमा के भयो त, मान्छेको पछाडि नि लाग्ने भयो है त। अनि वातासी कहाँ आउँछ त, अगाडि आउँछ। वातासी अगाडि आउँछ हैन, आफू चाहिँ अगाडि आउँछ, अनि यता अर्को चाहिँ पछाडि जान्छ, अनि नि हैन, आफू चाहिँ अगाडि ल्याउनु पर्छ है त। वातासी वा करिना सान्नी दाइगाकु आन्नेसिते मोरेमास्ता भनेको चाहिँ मैले करिनाजीबाट हैन युनिभर्सिटीको गाइड पाएको थिएँ भन्छ हैन। आफू चाहिँ अगाडि ल्याउने अनि अर्को मान्छेलाई कहाँ लाने, पछाडि लाने, अनि त्यसको पछाडि नै लाग्छ। त्यही भएर मोरेमासको केसमा चाहिँ आफू चाहिँ अगाडि ल्याउने अनि अर्को मान्छेलाई पछाडि राखेर नि पार्टिकल लाउने। त्यही भएर बढी ध्यान कसलाई गयो त, मोरेमास्तामा गयो। अब सानबानमा जाउँ, यासुमी नो हि ओतो वा योकु रेउरी ओ चुकुते आगेमास अथवा कुरेमास। अब यसमा कुन लाउने त भन्दाखेरि चाहिँ हाम्रो एन्सर के हुन्छ त, कुरेमास हुन्छ है। यासुमी नो हि ओतो वा योकु रेउरी ओ चुकुते कुरेमास भनेको चाहिँ छुट्टीको दिन अथवा बिदाको दिन बुढोले चाहिँ प्राय खाना बनाएर दिनुहुन्छ भनेको छ है त। अब कुरेमासको केसमा हेर्नुहोस् त, यहाँ के छ, रेउरी। रेउरी के त, अब्जेक्ट हो। अनि अब्जेक्टको पछाडि के लाग्यो त, ओ पार्टिकल लाग्यो हैन, अब्जेक्ट ओ कुरेमास हैन। अनि अब यहाँ दिने मान्छे को छ भन्दाखेरि चाहिँ बुढा छ हैन, कसलाई त, मलाई। अब यहाँ त आफू चाहिँ यहाँ इन्डिकेट गरेको छैन, त्यही पनि दिने मान्छेलाई इन्डिकेट गरेको छ, आफू त त्यहाँभित्र परि नै हाल्यो होइन त।
यासुमी नो हि ओतो वा योकु रेउरी ओ चुकुते कुरेमास भनेको चाहिँ छुट्टीको दिन अथवा बिदाको दिन बुढोले चाहिँ प्राय खाना बनाएर दिनुहुन्छ भनेको छ। त्यही भएर दुईटा केस चाहिँ बढी कुरेमासमा म्याचिङ भएर हाम्रो एन्सर के हुन्छ त? कुरेमास हुन्छ है। अर्कोमा जाउँ, योनबानमा एकिदे तोमदाचिनी कोमाखाई ओखाने ओ खासिते। अब मोरेमास त हुन्छ कुरेमास त हुन्छ भन्दाखेरि हाम्रो एन्सर के हुन्छ त? मोरेमास्ता हुन्छ है त। अब यहाँ हेर्नुहोस्, एकिदे स्टेसनमा तोमदाचिनी कोमाखाई ओखाने खासिते मोरेमास्ता छ है त। एकिदे तोमदाचिनी कोमाखाई ओखाने खासिते मोरेमास्ता भने के हो त? स्टेसनमा अथवा स्टेसनबाट हैन, या त स्टेसनमा भन्दा पनि हुन्छ, स्टेसनमा साथीबाट चान्चुने पैसा स्मल चेन्ज, कोमाखाई ओखाने भनेको चाहिँ स्मल चेन्ज है, मसिनो पैसा चान्चुने पैसा सापट्टि पाएको थिएँ भन्छ है त। अब मोरेमासको केसमा चाहिँ हेर्नुहोस् त, यो सेकेन्ड पर्सन हो यो हैन, सेकेन्ड पर्सन हो। अनि आफू चाहिँ यहाँ छ, तर चाहिँ यहाँ चाहिँ वातासिवा हालेको छैन है। यहाँ वातासिवा चाहिँ आफू चाहिँ यहाँ हाइड भएको छ, त्यही भएर चाहिँ यहाँ वातासिवा हाल्दा नि हुन्छ। जस्तै मैले अगाडि हालेँ वातासिवा एकिदे तोमोदाचिनी कोमाखाई ओखाने खासिते मोरेमास्ता गर्दा पनि हुन्छ। मैले स्टेसनमा साथीबाट चान्चुने पैसा सापट्टि पाएको थिएँ हुन्छ। तर यहाँ चाहिँ वातासिवा चाहिँ म चाहिँ के छ त लुक्या छ, तर चाहिँ बुझ्दाखेरि चाहिँ कसले पायो त? मैले पाएँ, कोबाट? साथीबाट, यसरी हेर त। त्यही भएर यो चाहिँ के भयो त? सेकेन्ड पर्सन भयो। अनि सेकेन्ड पर्सनको पछाडि नि पार्टिकल लाग्यो, अनि त्यो केसमा के भयो त? मोरेमास्ता। हाम्रो एन्सर के हुन्छ त? मोरेमास्ता हुन्छ। अब पालो आयो यौनबानको है। यौनबानको रेमा हेर्नु हो के लेखेको छ भन्दाखेरि चाहिँ मिरा भन्ने मान्छेले के भन्छ है त? सुमिमासेन सियो ओ तोते खुदासाई भन्छ है। एक्सक्युज मी, माफ गर्नुहोस्, नुन दिनुहोस् भन्छ है। अनि वातासी मैले के भने त? हाई दौजो हुन्छ हजुर लिनुहोस् भनेर दिएँ है त। अनि अब यहाँ एउटा एरो छ, यो एरोले के भन्छ भन्दाखेरि वातासी वा मिरासानी सियो तोते आगे मास्ता भन्छ है। मैले मिराजीलाई नुन दिएँ अथवा मैले मिराजीलाई नुन चाहिँ दिएको थिएँ भन्छ है त। यो यहाँ चाहिँ बुकले मारु लागेको छ। यहाँ किन मारु भन्दाखेरि हेर्नुहोस् त, यहाँ मैले के भनेको छु त? हाई दौजो हुन्छ लिनुहोस् भनेर मैले दिएको छु नि त। त्यही भएर योसँग यो के छ त? म्याचिङ भएर मारु भएको। त्यसै गरी अब इचिबानमा जाऊँ। अब गुपुताले के भन्छ है? आ कोमा खाई ओखानेगा नाइ भन्छ है। आ चान्चुने पैसा छैन। आ कोमा खाई ओखाने भनेको चाहिँ मसिनो पैसाहरूलाई के भन्छ? कोमा खाई स्मल चेन्ज क्या, आ स्मल चेन्ज पैसा छैन भन्छ है। अनि वातासी मैले के भने त? आ आरिमासियो, आ छ है भन्छ। यी कुरा देशका भन्छ है, कति जति हो हैन, कति लिने सापट्टि भन्छ है त। अनि गुपुताले के भन्छ त? सुमिमासेन ज्या ह्याकुएन ओनेगाइसिमास भन्छ है। माफ गर्नुहोस्, एक्सक्युज मी, त्यसो भए 100 एन दिनुहोस्, 100 एन चाहिँ गरिदिनुहोस्, 100 एन चाहिँ सापट्टि दिनुहोस् भन्ने मिनिङ बुझाउँछ। यति बुझिसकेपछि यहाँ एरो छ। अब यो एरोले के भन्छ है त? वातासी वा गुपुता सान्नी ओखाने ओ खासिते आगे मास्ता भन्छ है। मैले गुपुताजीलाई पैसा सापट्टि दिएँ अथवा दिएको थिएँ भन्छ है। यो मारु कि बाछु हो त? यो मारु हो। यो किन मारु भन्दाखेरि यहाँ हेर्नुहोस् त, यहाँ मैले के भनेको छु त? आ आरिमासियो इकुरा देशका, अ छ है, कति जति हो, कति हो भनेको छु नि त मैले। अनि गुप्ताले के भन्छ त? सुमिमासेन ज्या ह्याकुएन ओनेगाइसिमास, त्यसो भए चाहिँ 100 एन चाहिँ प्लिज गरिदिनुहोस् भनेको छ नि त हैन। तर यहाँ तल के भनेको छ त? वातासिवा गुपुता सान्नी ओखाने खासित्य आगे मास्ता, मैले गुपुताजीलाई पैसा सापट्टि दिएँ अथवा दिएको थिएँ भन्छ नि त। त्यही भएर यो माथिको सेन्टेन्ससँग यो तलको सेन्टेन्स के छ त? म्याचिङ भएको छ अनि मारु भएको। त्यसै गरी निबानमा जाउँ। ओतोको हित्तो, छोरा मान्छेले के भन्छ है? ओमोइ देसियो मोचिमास्योका, हेभी छ है, बोकौँ भनेर भन्छ है त। अनि वातासी मैले के भने त? आरिगातो गोजैमास, धेरै धेरै धन्यवाद। अब आरिगातो गोजैमास चाहिँ यो केसमा के भयो त? पोजिटिभ भयो है, यो केसमा चाहिँ पोजिटिभ भयो हैन त। अनि त्यसै गरी अब एरो, अब यो एरोले के भन्छ त? ओतोको नो हितो वा वातासी नो निमोचु ओ मोत्ते कुरेमास्ता भन्छ है। छोरा मान्छेले चाहिँ मेरो सामान, मेरो पार्सल, मेरो लगेज चाहिँ बोकिदिनु भयो भन्छ है। यो मारु कि बाचु हो त? यो मारु हो। यो किन मारु भने हेर्नुहोस् त है, ओतोको हितोले के भनेछ त? ओमै देश यो मोची मास्योका हेभी छ है, गरौँ छ है, बोकौँ भनेको छ नि त। अनि मैले के भने त? आरिगातो गोजैमास हैन, thank you so much, यानि कि उसले बोकिदिने भयो नि त, त्यही भएर मैले आरिगातो गोजैमास, thank you so much भनेर मैले पोजिटिभ रेस्पोन्स दिएँ धन्यवादको सहित हैन। अनि यहाँ एरोमा के भनेको छ त? ओतोको नो हितो वा वातासी नो निमोचो मोत्ते कुरेमास्ता, छोरा मान्छेले चाहिँ मेरो सामान चाहिँ बोकिदिनु भयो भन्छ नि त। त्यही भएर योसँग चाहिँ यो माथिको सेन्टेन्ससँग तलको सेन्टेन्स के छ त? म्याचिङ छ, त्यही भएर मारु भएको। अब त्यसै गरी अन्तिममा जाउँ, सानबानमा एरेबेता दे लिफ्टमा। अब लिफ्टमा चाहिँ के भइरहेछ त यहाँ? अब मिराले के भन्छ? सुमिमासेन रोखाई, सुमिमासेन रोखाई ओनेगाइसिमास भन्छ है। सुमिमासेन रोखाई ओनेगाइसिमास भन्छ है। एक्सक्युज मी हैन, छ तलेसम्म चाहिँ गरिदिनुहोस्, छ तलेसम्म चाहिँ लगिदिनुहोस् भनेर चाहिँ उसले रिक्वेस्ट गर्यो है त। अनि त्यसै गरी वातासीको मैले के भने त? हाई हुन्छ हजुर भने है त। अनि त्यसै गरी यति भनेपछि एउटा एरो छ। अब यो एरोले के भन्छ है त? वातासी वा मिरासान नि एरेबेतानो बोतान ओ ओसिते मोरेमास्ता भनेको छ है। मैले मिराजीबाट लिफ्टको बटन थिची पाएको थिएँ भन्छ है। मैले मिराजीबाट चाहिँ लिफ्टको बटन चाहिँ थिची पाएको थिएँ भन्छ हैन त। यो मारु हो कि बाछु हो त? यो बाछु हो। यो किन बाछु भन्दाखेरि यहाँ हेर्नुहोस् त, मिराले के भन्छ त? सुमिमासेन रोखाई ओनेगाइसिमास भन्छ नि त। एक्सक्युज मी, छ तलेसम्म चाहिँ प्लिज भन्छ नि त हैन। छ तलेसम्म चाहिँ प्लिज, त्यहाँको बटन चाहिँ लिफ्टको बटन चाहिँ छ तलेसम्म चाहिँ थिचिदिनुहोस् भनेको छ नि त। कसले त? मैले थिचेको हो नि त। मैले के भने? हाई भने नि त। तर यहाँ के भनेछ त? वातासी वा मिरासानी एरेबेतानो बोतानो ओसिते मोरेमास्ता भनेको चाहिँ मैले मिराजीबाट लिफ्टको बटन चाहिँ थिची पाएको थिएँ भन्छ नि त। मैले पाएको होइन नि त, मैले थिचिदिएको पो हो त, मैले त पाएको त होइन नि त। त्यही भएर चाहिँ यो माथिकोसँग यो तलको चाहिँ म्याचिङ भएन अनि मारु भएको। यसरी नै हामीले चाहिँ फाइन्ड गर्न सकिन्छ। अब पालो आयो गोबानको है। गोबानमा हेर्नु होला, अब यहाँ पार्टिकल लाउनु पर्ने रहेछ गोबानमा है। जस्तो रेम हेर्नुहोस् त, अब यहाँ के सिकाएको छ भन्दाखेरि वातासी वा मिरासानी चोकुरेतो आगे मास्ता भनेर यहाँ नि पार्टिकल आएको छ है। वातासी वा मिरासानी चोकुरेतो आगे मास्ता भनेको मैले मिराजीलाई चक्लेट दिएको थिएँ यसरी। अब इचिबानमा कुन पार्टिकल लाउने त है त? चिची वा तान्जोबिनी तोकेई ब्राकेट कुरेमास्ता हैन। अब कुरेमास्ताको केसमा को अगाडि अब्जेक्ट छ भने बिचमा हामीले के लाउनु पर्यो त? ओ पार्टिकल लाउनु पर्यो। अब यहाँ के हुने भयो त? ओ हुने भयो है त। चिची वा तान्जोबिनी टोकियो कुरेमास्ता भनेको चाहिँ बाबाले चाहिँ बर्थडेमा घडी दिनुभएको थियो भन्ने यसरी लाउनु पर्यो। त्यसै गरी निबानमा जाउँ। ओइसी वाइन देस्ने, मिठो वाइन छ है, ए अँ अरे सान्तोसु सान ब्राकेट कुरेमास्ता। अब कुरेमास्ताको अगाडि मान्छे छ भने मान्छेको पछाडि के लाग्यो त? गा पार्टिकल लाग्यो। अब गा लाउने है त। ओइसी वाइन देस्ने, मिठो वाइन छ है, ए अँ भन्छ है त। सान्तोसु सानगा कुरेमास्ता, सान्तोसुजीले दिनुभएको यसरी। त्यसै गरी सानबानमा जाउँ। वातासी वा यामादा सान ब्राकेट एकी मादे ओकुते मोरेमास्ता।
हैन। अब मोरेमास्ता केसमा चाहिँ वातासीको पछाडि वा पार्टिकल लाग्यो, अनि त्यसपछि अर्को सेकेन्ड पर्सन पछाडि के लाग्यो त? त्यसपछि सेकेन्ड पर्सनको पछाडि नि पार्टिकल लाग्छ यसरी है त। वातासी वा यामादा सान नि एकीमादे ओकुते मोरेमास्ता भनेको मैले यामादाजीबाट स्टेसनसम्म लगी पाएको थिएँ यसरी। त्यसै गरी यौन बादमा जाउँ। वातासी वा खारे र्योको नो होन ओ ओकुते आगे मास्ता है त। अब आगे मास्ता केसमा पनि वातासीको पछाडि वा लाग्यो, अनि सेकेन्ड पर्सनको पछाडि के लाग्यो त? नि पार्टिकल लाग्यो। वातासी वा खारे नि र्योको नो होन ओ ओकुते आगे मास्ता भनेको मैले उसलाई टुरको किताब पठाइदिए हैन। वातासी वा खारे नि र्योको नो होन ओ ओकुते आगे मास्ता भनेको मैले उसलाई भ्रमणको किताब पठाइदिए, अथवा खारे भनेको अर्को पनि लाग्न सक्छ है, बोयफ्रेन्ड हैन। मैले बोयफ्रेन्डलाई भ्रमणको किताब पठाइदिएँ अथवा पठाइदिएको थिएँ। यसरी हामीले पार्टिकल्स चाहिँ मजाले लाउन सकिन्छ। अब रोकुबानमा जाउँ, दोखाइमा है। के छ भन्दाखेरि बोकुनो ओबाच्यान मेरो हजुरआमा है। अब यहाँ पढौँ के उसले के लेखेको छ है हैन। बोकुनो ओबाच्यान वा नानाज्यू नि साइदे गेन्की देश भनेको चाहिँ मेरो यो बोकु भन्ने बित्तिकै छोरा मान्छे है, छोरी मान्छेले युज गर्न पाउँदैन, केटा मान्छे। यो बोकु भन्ने को रहेछ त? केटा मान्छे रहेछ है। बोकुनो ओबाच्यान वा हैन नानाज्यू नि साइदे गेन्की देश भनेको मेरो हजुरआमा चाहिँ 72 वर्ष भएर हेल्दी हुनुहुन्छ भन्छ है त। अनि हितोरी दे सुन्दैमास एक्लै बस्दै हुनुहुन्छ भन्छ है। तेन्की गा इ तोकी ओबाच्यान वा बियोइन ए तोमोदाची नि आइनी इकिमास भनेको चाहिँ मौसम राम्रो भएको बेला हजुरआमा चाहिँ अस्पतालतिर साथीलाई भेट्न जानुहुन्छ भनेको छ है। बियोइन नि तोमोदाची गा ताकुसान इमासकारा अरे किन जाने रहेछ भन्दाखेरि चाहिँ ऊ चाहिँ किन जान्छ भन्दाखेरि चाहिँ बियोइनी तोमोदाची गा ताकुसान इमासकारा भनेको चाहिँ अस्पतालमा साथीहरू धेरै हुनुहुन्छ त्यसैले अरे। तेन्की गा वारी तोकी आसिनो च्योसी गा योकुनाई देशकारा देखाके मासेन भनेको चाहिँ मौसम खराब भएको बेला घोडाको अवस्था अथवा घोडाको कन्डिसन राम्रो हुँदैन, त्यसैले काहीँ पनि निस्किनु हुँदैन भन्छ है त। तेन्की गा वारी तोकी आसिनो च्योसी गा योकुनाई देशकारा देखाके मासेन भनेको के अरे त? मौसम खराब भएको बेला घोडाको कन्डिसन चाहिँ राम्रो हुँदैन, त्यसैले घरदेखि बाहिर निस्कनु हुँदैन भन्छ है त। अनि ओबाच्यान गा बोकुनो उचिए किता तोकी बोकु वा गाकोदे नाराता उता हो उताते आगेमास भन्छ है। हजुरआमा चाहिँ मेरो घरतिर आएको बेला म स्कुलमा सिकेको गाना गाइदिन्छु भनेको है त। ओबाच्यान वा बोकुनो उचिए किता तोकी भनेको चाहिँ हजुरआमा चाहिँ मेरो घरतिर आएको बेला बोकु वा गाकोदे नारत्ता उता उता आगेमास भनेको म अथवा मैले स्कुलमा सिकेको गाना गाइदिन्छु भनेको छ है त। अनि ओबाच्यान वा बोकुनी फुरै निहुन्नु ओ हानासियो सित्ते कुरेमास भनेको छ है त। ओबाच्यान वा बोकुनी फुरै निहुन्नु ओ हानासियो सित्ते कुरेमास भनेको चाहिँ हजुरआमाले चाहिँ मलाई फुरै निहुन्नु भनेको चाहिँ पुरानो जापानको कुरा गरिदिनुहुन्छ। ओ हानासित्ते कुरेमास भनेको चाहिँ कुरा गरिदिनुहुन्छ हैन त। ओबाच्यान वा बोकुनी फुरै निहुन्नु ओ हानासियो सित्ते कुरेमास भनेको के अरे त? हजुरआमाले चाहिँ मलाई पुरानो अथवा पहिलाको जापानको कुराहरू चाहिँ गरिदिनुहुन्छ भनेको छ है। सोसिते साथै अनि पान या ओकासियो चुकुते कुरेमास हैन, पाउरोटी, ब्रेड र स्वीट चक्लेटहरू चाहिँ बनाइदिनुहुन्छ अरे। ओबाच्यान गा उचिए कुरुतो उचिनो नाखागा तोतेमो निगियाखानी नारिमास भने के हो त? ओबाच्यान गा उचिए कुरुतो भनेको चाहिँ हजुरआमा घरतिर आउनुभयो भने उचिनो नाखागा तोतेमो निगियाखा नारिमास भनेको चाहिँ घरभित्रको चाहिँ एकदमै, घरभित्र चाहिँ एकदमै हो हल्ला चहलपहल हुन्छ अरे हैन। अनि त्यसै गरी अब यति हामीले बुझिसकेपछि अब मारु कि बाच्छु हो त लगाम है त। अब इचिबानमा के छ भन्दाखेरि ओबा च्यान वा बोकुनो खाजुको त इसोनी सुन्दैमास भन्छ है। हजुरआमा चाहिँ मेरो परिवारसँग सँगै बस्नुहुन्छ अरे। यो मारु कि बाच्छु हो त? यो बाच्छु हो। यो किन बाच्छु भन्दाखेरि यहाँ चाहिँ हेर्नुहोस् त, हितोरी दे सुन्दैमास, एक्लै बस्दै हुनुहुन्छ भनेको छ नि त। तर यहाँ चाहिँ के भनेको छ त? ओबाच्यान वा बोकुनो खाजुको त इसोनी सुन्दैमास भनेको चाहिँ हजुरआमा चाहिँ मेरो परिवारसँग सँगै बस्नुहुन्छ भनेको छ नि त। त्यही भएर योसँग यो चाहिँ के छ त? म्याचिङ भएन अनि बाच्छु। अब निबानमा जाउँ। ओबाच्यान वा आसिनो च्यौसीगा वारी टोकी बियोन इकिमास भनेको चाहिँ हजुरआमा चाहिँ घोडाको कन्डिसन अथवा घोडाको अवस्था खराब भएको बेला अस्पतालतिर जानुहुन्छ अरे। यो मारु कि बाच्छु हो त? यो बाच्छु हो। यो किन बाच्छु भन्दाखेरि यो कहाँ लेखिदिएको छ भन्दाखेरि नि यसको चाहिँ यहाँ भेटिन्छ। यी तेन्कीगा वारी टोकी आसिनो च्यौसीगा योकुनाइ देशकारा देखाके मासेन भनेछ नि त। मौसम खराब भएको बेला घोडाको अवस्था चाहिँ राम्रो हुँदैन, त्यसैले निस्कनु हुँदैन, काहीँ पनि निस्कनु हुँदैन भनेको छ। तर यहाँ के भनेको छ त? यहाँ ओबाच्यान वा आसिनो च्यौसीगा वारी टोकी बेउनी किमास अरे। हजुरआमा चाहिँ घोडाको अवस्था खराब भएको बेला अस्पतालतिर जानुहुन्छ भनेको छ है त। त्यही भएर योसँग यो चाहिँ म्याचिङ भएन अनि बाच्छु भएको। तर जानु चाहिँ हुन्छ कुन बेला भन्दाखेरि चाहिँ टेन्कीगा ई तोकी मौसम राम्रो भएको बेला ओबाच्यान वा बेउने तोमदाचिनी आइनी किमास हैन। मौसम राम्रो भएको बेला चाहिँ हैन ओबाच्यानको चाहिँ खुट्टाहरू दुख्दैन, केही हुँदैन, उसको हेल्थ चाहिँ के हुन्छ त? उसको हेल्थ चाहिँ स्वस्थ हुन्छ हैन। त्यही भएर चाहिँ अस्पतालतिर चाहिँ साथीलाई भेट्न जानुहुन्छ भनेको छ। कुन बेला? तेन्कीगा ई तोकी होइन त। तर यहाँ चाहिँ के छ त? घोडा दुखेको बेला अस्पताल जानुहुन्छ भनेको छ, त्यही भएर यो मिलेन अनि बाच्छु नै हो। सानबानमा जाउँ। ओबाच्यान वा पान या ओकासियो चुकुरीमास। हजुरआमाले चाहिँ पाउरोटी भनेको ब्रेड र स्विट केकहरू चाहिँ बनाउनुहुन्छ अरे। यो मारु कि बाच्छु हो त? यो मारु हो। यहीँ लेख्दैछ जस्तै सोसिते साथै अनि पान या ओखासियो चुकुते कुरेमास हैन, ब्रेड र स्विट केकहरू चाहिँ बनाइदिनुहुन्छ भनेको छ नि त। त्यही भएर योसँग यो के छ त? म्याचिङ छ, त्यही भएर मारु भएको। अब त्यसै गरी योनबानमा जाउँ। बोकु वा ओबाच्यानका सुकी देश, मलाई हजुरआमा मनपर्छ। यो मारु कि बाच्छु हो त? यो मारु हो। यो मारु, यो यहाँ चाहिँ कहीँ पनि सुकी देश त भनेको छैन, तर मारु नै हुन्छ। किन भन्दाखेरि जस्तै बोकुनो ओबाच्यान मेरो हजुरआमा है। अब यति राम्रो राम्रो कुरो गरेको छ हजुरआमाको बारेमा हैन, हो नि, त्यही भएर उसलाई मन परेर त हो नि यति राम्रो राम्रो कुरो गरेको छ हैन। अनि उसले पनि हेर्नुहोस् त स्कुलमा सिकेको गानाहरू गाइदिन्छ हजुरआमाको लागि। त्यही भएर यो सबै के हो त? पोजिटिभ हो यो हैन, पोजिटिभ। हजुरआमाको बारेमा उसले पोजिटिभ रेस्पोन्स दिइरहेछ, पोजिटिभ उसले कुरो गरेको छ, त्यही भएर उसलाई मनपर्छ। त्यही भएर के हो त यो मारु। बोकुवा ओबाच्यानका सुकी देश, मलाई चाहिँ हजुरआमा मनपर्छ यसरी। अब अन्तिममा जाउँ, नानाबानमा जाउँ। आनाता नो ओजिसान या ओबासान ओ सोकासिधे खुदासाई, तपाईँको हजुरबाउ अथवा हजुरआमाको चाहिँ परिचय दिनुहोस्। यसरी जसरी अब यो मान्छेले दियो नि उसको हजुरआमाको बारेमा, यसरी तपाईँले चाहिँ हजुरबाउ अथवा हजुरआमाको बारेमा चाहिँ परिचय दिनुहोस् भनेको छ है यहाँ। यति भन्दै चाहिँ यो लेसन 24 पनि हाम्रो भिडियो सकिन्छ। आज भिडियो हजुरलाई कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु नभुल्नु होला। ありがとうございます。